कहाँ म यिनीहरूको जस्तो त्यसरी गर्दै बस्छु त नि। फर्स्टमा त म तपाईँलाई गल्ती भन्छु, किनकि त्यो मान्छेहरूलाई भाइरल गर्नु तपाईँले गर्नुभयो, तपाईँले नाम नलिएको भए भाइरलै हुन्थेन नि कोही पनि।
अब फोटा लगाएर हालिदिएपछि त जसलाई पनि झुक्किन्छ गर।
भने नि अगाडि धेरै भन्नुभयो, राइट भन्छ। अब जतिसुकै झगडा गरेँ, यो सुकै गरेँ, why you talk so much? So blanket. अब झगडा गरिन्न, तर झगडा गरे पनि छोडिन्न, आफू चाहिँ गइन्न। भुक्ने कुकुरले सिकेपछि भुक्ने कुकुरले कहिले पनि टोक्दैन क्या, भुक्दै बाउ बाउ भुक्छ अनि पछाडि आउँछ, झ्याम्म झम्टिने हो, बुझ्नुभयो?
यस्तो हो कि अब मलाई मात्रै टार्गेट गर्थे भने म बोल्ने पनि थिएन। फ्यामिलीका कुराहरू आउँदाखेरि कतिपय कुराहरू गर्न पनि पर्ने रहेछ, गर्दिनँ भन्दा पनि गर्न पर्ने कि। अब सम्झ, अब तिमीलाई मात्रै कसैले कुदाइदिए के फोटो बिगारिदिए त ठिकै छ, बुवा आमाका कसैका बिगाऱ्यो भने त तिमीलाई पनि त रिस उठ्छ नि, त्यहाँ बोल्न पर्यो नि त। त्यही भएको हो कि, त्यही भएको हो। ल एउटा लगाऊ हजुर।
तपाईँको मामुको कति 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 एजको हुनुहुन्छ?
आमा 81, 81 इयर्स।
अनि तपाईँको के अरे छोराछोरीको छोराहरूको पनि उठाइदिएको होइन?
त्यस्तो गर्नु हुन्न नि त। मसित रिस हो मेरो उठाइदिने, मलाई गाली गर्ने गरेर केही छैन।
सबले मेरो उतापट्टिको पनि सबले मेरो भिडियोहरू आउनु त गाइस बिहान बनाएको। अब म कपाल काटिदिनु सोचिरहेको थिएँ कि म यत्रो गाइस होइन, तर नकाट्ने भनेर आज काटिनँ, नत्र कपाल काटिदिन्थेँ म।
चिया खानु पर्यो।
राम्रो कपाल राम्रो देखेको छ? अँ लास्टै झ्यापमा छु नि म, छोडी नसक्नु झ्यापमा छ, बोल्नै सक्नु।
नखाए पनि खाए जस्तो लाग्छ बिउ।
अँ मेरो बोली यस्तै छ नि त, त्यही भएर बोली।
मैले पहिला पहिला सुरुमा भेट गर्दै यो 24 घन्टा खाने रहेछ क्या यो बिउले भन्थेँ कसम।
अँ मेरो बोली त्यस्तै, मेरो बोली त्यस्तै छ।
पछि पछि थाहा भयो होइन भोलि यस्तै हो बिउ। पहिला त मलाई के खान्छ यो बिउले 24 घन्टा झ्यापमा हुन्छ, अझ चिच्याउने गाली गर्ने, म त 100% खाने रहेछ भन्थेँ ल।
मेरो बोली त्यस्तै छ। रमाइलो गर्ने हो, जिस्किने हो, बस्ने हो। बिउ माताको रक्षा गरौँ।
होइन हिजो म लास्टैसम्म झुकेको, हिजो म लास्टै झुकेको हो कि तिनीहरूसँग। चलो अब यो माहौललाई ठिक बनाऊँ, तिनीहरू पनि सुध्रे पार होइन। मैले लास्टमा राम्रा कुरा गरेको, यस्ता यस्तै काम नगर भाइ हो, तिमीहरू पनि राम्रोसँग गेम खेल हो, तिमीहरूले पनि सबैसित चिन्ने हो, सबैको बोर्डमा जाओ, सबैको गेस्टमा बसौ, सबैले तिमीहरूलाई पनि लिउन् होइन, राम्रो मान्छे बनाऊ। अब जे जे गर्यौ राम्रो कुरा त गरेको मैले, अनि के सधैँ पर्दा पछाडि लुकेर बस्ने हुन् तिनीहरू?
सला झुकेको नै सला।
अब माइला दाइलाई सुधार्छु भने हिँडे खान्। अब म 50 वर्ष उमेरका मान्छेलाई तिनीहरूले सुधारेर सुध्रिन्छु म, तिनीहरूले सुधार्ने उमेर हो मेरो, त्यो त सोच्न पर्ने कुरो हो नि त। बरु मैले सुधार्ने हो तिनीहरूलाई। हामीले त कति संसार देखियो, हामी के कसले सुधार्छ हामीलाई? हामीलाई कसैले पनि सुधार्दैन। अब हामी यस्तै हो, नराम्रो काम गरिँदैन, कहिलेकाहीँ रिसिन पनि पर्छ, कहिलेकाहीँ बोल्न पनि पर्छ, तर त्यस्तो अर्कालाई असर पार्ने।
मैले त अब तपाईँ अहिले अब अहिले अफ गर्नुभयो भने मेरो फर्स्ट भिडियोमा ड्यु गर्नु ल। म थाहा छ नि, भर्खरै यो अफ गर्ने बित्तिकै गर्नु, तपाईँले अस्ति पनि भन्नुभएको थियो है।
कस्तो छ फर्स्ट भिडियो र?
त्यहाँ हेर्नु त उता दिदीको फोनबाट हेर भन्नु त
मेरो टिकटकै छैन,
दिदी, मेरो फर्स्ट भिडियो हेर्नु त।
टिकटक छैन दिदी। अरे बाबा टिकटक छैन के?
मेरो टिकटकै छैन कि म टिकटकै उयो गर्दिनँ।
चलाउनुहुन्न र हजुरले? ए
नै
राम्रो
चलाउनु
त्यही भएर त गरेर रिसिने म मेरो
टिकटक नचलाउनेको फोटो किन कुदाइदिन्छन्? मैले पनि भनेको त्यही हो कि टिकटकै नचलाउने मान्छेको फोटो कुदाइदिनु राम्रो काम हो भन त।
त्यही भएर म रिसिने नै त म त्यतैतिर भएन।
होइन नि, यो त पाप लाग्छ कि यिनीहरूलाई त्यस्तो गरेको त भन्नु।
फेरि
म त्यतातिर भएको भए मैले केही गरेको भए त मैले मेरो पनि कमी कमजोरी छ भन्ने थिएँ त, मैले त्यतिरै नभएको मान्छेको गर्दाखेरि झन् म कराउनु
होइन होइन, पाप लाग्छ यिनीहरूलाई। तपाईँहरू एकदम निर्दोष हुनुहुन्छ, यिनीहरूलाई पाप लाग्छ कि छोडिदिनु।
लएर केटा हो, तिमीहरूले छोरी समानको मान्छे त जिस्किएर बस्छ भन्छौ नि, त भाउजूलाई यहाँ समस्या छैन, उसले यहीँ हेरिरही छ, देखिरही छ, उसले पनि थाहा छ।
हामी बोलेको पनि हो नि दिदी है, बिचरा दिदीले कति राम्रो भन्नुभएको थियो मलाई। उहाँले
बहिनी हो,
अब एउटा जिस्किएका
कति राम्रो भन्नुभएको थियो दिदीले। हामी सुन्यो केटा हो, तिमीहरूले के भन्नुभयो दिदी बहिनी भन्नुभयो, लाज शरम गरेको तिमीहरू अलिकति।
बहिनी छैन।
दिदीसँग म पहिला पनि बोलेको
घर नेपाल बस्न आएपछि बुटोल घुम्न आऊ भने मैले।
अनि भन्नुभएको थियो है, मैले पनि हजुरलाई आउनु भनेको थिएँ, अनि हामी बोलेको पनि थियौँ, कति राम्रो माया गर्नुभएको थियो मलाई। तिमीहरू पागल हो कि गाइज, बुझ्यौ? जब फ्यामिलीलाई केही इस्यु छैन भने चाहिँ तिमीहरूलाई त पाप लाग्छ कि, बुझ्यौ नि? अति छ क्या तिमीहरू,
खालि गलत सोच के, खालि गलत सोच। जब हाम्रा परिवारलाई दिक्कत छैन, उसका परिवारलाई दिक्कत छैन, तिमीहरूलाई के को टाउको दुख हो?
त्यही भने
न उसको गलत नियत छ न हाम्रो गलत नियत छ। हामी नेपाल गएपछि उसलाई भेट्न जान्छौँ, बुढाबुढी जो भएर जान्छ।
मलाई त एकसम्म पनि भन्नुभएको थियो है दिदी तपाईँले, तिमी त भर्खरको मान्छे जिस्किन पनि मिल्छ, यो पनि मिल्छ, कति राम्रोसँग भन्नुभएको थियो कि राम्रो कुरा गर्नुहुन्छ एकदमै गाइज, एकदम राम्रो कुरा गर्नुहुन्छ उहाँले त दिदीले। तिमीहरू त पागल हो कि कस्तो भनेको साइको।
होइन, उनीहरूका घर आमा दिदी बहिनी कोही नभएका यस्तो सम्बन्ध जो दिदी बहिनी को आमाको सम्बन्ध थाहा नभएकाले हो कि त्यस्तो उ गर्ने। यदि आफ्ना घर दिदी बहिनी हुन्छन्, रिस्पेक्ट गर्छन् आफ्नो छोरी चेलीबेटीलाई, अनि त त्यस्तो कसैले कसैलाई सोध्दैन, कसैले कसैलाई भन्दैन। के अरे सामाजिक सञ्जाल भनेको सबैले गर्ने ठाउँ हो भनेर तिनीहरूको अब न कोही न कोही भएको अब त्यस्तो मान्छेले हो कि भएको मान्छे त आफ्नो
के रेस्पेक्ट छ हजुरलाई र हजुरको यो या हजुरको बोली, हजुरले ट्रस्ट गर्नुभयो, हजुरको यो हुन्छ अन्डरस्ट्यान्डिङ, यो केटालाई चाहिँ तपाईँलाई म तपाईँलाई एकदम रेस्पेक्ट गर्छु क्या। कसरी रेस्पेक्ट यतिसम्मको बुझ्दैन नि त, त्यही भएर सिपजी के दिदीलाई चाहिँ एकदम बिग रेस्पेक्ट छ क्या, यतिसम्म बुझिदिनु भयो, thank you so much दिदी। नत्र अरू मान्छेहरू कस्तो नेगेटिभ वेले आउँछ, कस्तो नराम्रो सोध्छ, यो सोध्छ, घरमा झगडा हुन्छ, तर एकदम राम्रो हुँदो रहेछ। मैले पहिल्यै भनेन गाइज, एकदम राम्रो।
तिमी नेपाल छौ अनि कुराकानी हुन अब तिमी लगभग हाम्रो बाबुभन्दा 1-2 वर्ष जेठी हौ सायद है, तिम्रो त फेस देख्दाखेरि भनेको मैले है, भनेको जस्तो अब लगभग अब हाम्रो छोरी जस्तो हौ के तिमी, उमेरले त छोरी हो नि।
हजुर हजुर
बोलाइमा अब सामाजिक सञ्जाल हो, एउटा कसैलाई केहीको ऊ हुन्छ, कसैलाई बोल्नेमा शैली आफ्नो आफ्नो हुन्छ हो। तिमीले अब दाई भिनाजु या अङ्कल केही उ गर्नु नाम मात्रै भन्यौ भन्दैमा लगेर त्यो यो हो भनेर भन्ने कुरो त भएन। के अरे सामाजिक सञ्जालमा बोलेका व्यक्तिहरूको त केही जो दोषै हुन्न के, जो खुसु खुसु च्याट गरेका हुन्छन्, खुसु खुसु गरेका हुन्छन्, तिनीको पो दोष हुन्छ बरु।
हो नि।
अनि कतिले हेरे नेपालबाट हेरे, अब बुझ्ने बुझे पनि नबुझे चलाउने त जुन देशले पनि हामी नेपालीले हाम्रो भाषा बुझे भने अरूले पनि त ट्रान्सलेट गरेर
यहाँ के लेखे तिम्रो बुढाले छोरी भन्दैन नि। अब मैले छोरी भने उसित म जिस्किन सक्छु टिकटकमा? छोरी भने म कसरी जिस्किन्छु उसित? कसरी रमाइलो हुन्छ फेरि? अनि
होइन, जब यस्तो हो कि
बुढाबुढी भएरै जिस्केका त पक्कै छैनन् होला।
त्यही भएन कि दिदी है, कस्तो मान्छे छ यिनीहरू यस्तो। यहाँ सुन्नु न दिदी, यहाँ कस्तो छ भन्दाखेरि अब उहाँको एज होइन, अनि मेरो एजले गर्दाखेरि मैले दाइ नै भाइ भन्नुपर्छ भन्ने पनि छैन नि त होइन, र एउटा साथी पनि त बन्न सकिन्छ हो किन भन्नु न हजुर पनि, ल एउटा साथी पनि भन्न सकिन्छ नि।
त्यस्तो मैले दाइ नै भन्नुपर्छ भन्ने पनि छैन नि।
आफूलाई मन लाग्न पर्यो, दाइ भन्न मन लाग्छ कि के भन्न मन लाग्छ, म यहाँ मैले नामै भन्छु जे भन्छु भन्न नि पाइयो कि। सामाजिक सञ्जालमा आएर बोलिसकेको व्यक्तिले कसैले त्यो नेगेटिभ लिएर हिँड्नै हुन्न कि, त्यो नराम्रो सोच लिएर हिँड्नै हुन्न। जस्तो पनि त उ गरेको हुन्छ, तर हाँसो मजाको एकछिन हुन्छ, अब एउटा गेम होला अरे 5 मिनटको एकछिन कुराकानी होला अरे, त्यो हुन्छ।
होइन, मैले उसलाई छोरी पो किन भन्नु पर्यो? खरेलकी छोरी थोरी हो र उसलाई छोरी भन्ने मैले। दाजुभाइकी छोरी भए त छोरी पनि भन्दा, फेरि ऊ भट्टराईकी छोरी हो, म खरेलको छोरी, मैले किन छोरी भन्ने र उसलाई?
छोरी त बहिनी भन्न मन लाग्ला अरे, साली भन्न मन लाग्ला अरे, भान्जी भन्न मन लाग्ला अरे, जे भन्न त पाइयो तर आफूले आफू सब एक ठाउँ भेट हुँदाखेरि हो कि नाता यो भनेर उ गर्ने भन्ने।
फेरि
यहाँ खेल छ, एउटा कुराकानी छ, एउटा भेटघाट छैन, एउटा फेसमा मात्रै छ, न सामु भेट भएर गरेर यस्तो गरिसकेपछि यस्तो गरे भनेको भए पनि त बरु त्यो ठिकै हुन्थ्यो। अब एउटा नेपाल भएको मान्छे, एउटा जापान भएको मान्छे, एउटा आफ्नै अब बुहारीहरूले पनि एज भइसकेको मान्छे, अनि यसो गरे भनेर त्यही इस्यु फेरि त एक वर्ष भइसकेको कुरा पनि त्यसपछि कतिचोटि दिइहालियो यिनीहरूलाई, यो हो भनेर दिएका दिए दिएका दिए यिनीहरूलाई सोच्न दिए सोध्दै जान्छन्। अब आफूले आफ्नो कुकर्म गर्न हुन्न।
यस्तो के टिकटकमा एउटा जोडी चाहिन्छ सबैको, बिना जोडीको टिकटकमा कोही पनि भाइरल हुँदैन।
यिनीहरू यति भन्न सक्छन् भने जो मेरो यति यिनी सत्यताले बोल्ने रहेछन्, यिनीहरूको आत्मा त्यति उ रहेछ भने त यिनीहरूले जो मेरो म टिकटकै नचलाउने मान्छेको जो सामाजिक सञ्जालमा बेइज्जत गरेर नि तिनीसित गएर बोलाउ त, तिमीहरूका घर दिदी बहिनी र आमाको रिस्पेक्ट गर्छौ भने त्यहाँ गएर बोलाउ पहिला। त्यो सामाजिक सञ्जालबाट त्यो जो चेलीबेटीको नग्न त छ, नग्न बनाउँछ भन्ने छ, तिनीमा गएर पहिला बोलाउ न, देखाउ न त्यहाँ गएर तिमीहरूले यस्तो किन गरे, घर तिमीहरूका दिदी बहिनी छैनन्, भान्जा भान्जी छैनन् भनेर तिमीहरूले त्यहाँ गएर भन्न सकाउ त ल।
कमेन्ट अफ गरिदिनु,
यही यार एउटा यही बोर्ड देखे।
त्यही भने।
अति भएको के यिनीहरूको जोडी मिलो, यिनीहरूलाई सबैले मन पराए, सबैले उ गरे, भाइरल भयो।
अब यदि निष्पक्ष बोल्न सक्छन् यिनीहरू भने जो मेरो काण्ड गराइरहन् नि त्यहाँ गएर त्यो हटाउन सक ल, तिमीहरू बल्ल मर्द रहेछौ भनेर भोलि मैले आफै म फेसमा आएर तिमीहरूलाई अगाडि लिएर आएर तिमीहरूको नामसहित तिमीहरूका नेपाल आएका रहेछौ, नेपालमा लगेर फुलमाला लाम्ला, यहाँ रहेछौ जापानमा पनि मैले यहाँ भेटेर तिमीहरूको फुलमाला लगाइदिउँला। तिमीहरूको त्यति हितमा देखा त मर्दाङ्गी नमर्दाले गएर एउटी उजो नचलाउने केही जो नचलाउने केही सब बिगारेर तिमीहरूले तिमीहरूकी आमाको लगाएर तिमीहरूको आमाको शरीर हो त, मेरो मन्टो लगाएर जोड्दै खाऊ तिमीहरूले, बुझ्यौ? जो मलाई बोले खाऊ तिमीहरूले, तिमीहरूकी जन्म दिने आमा तिमीहरूको त्यही कोखबाट जन्मेर दुध पिए खाऊ, त्यही दुध चुसे खाऊ तिमीहरूले, त्यही आमाको लगाएर त्यो तस्बिर मेरो होइन, मेरो तस्बिरमा मेरो तिमीहरूकी आमाको तस्बिरमा त्यो तस्बिर तिमीहरूकी आमाको जन्म दिने जो मेरो लगाएर राखेर बनाएका खाऊ नि तिमीहरूले, तिमीहरूकी आमा जन्म दिने आमाको त्यो लगाएर मेरो टाउको लगाएर जोड्दै खाऊ, त्यही त्यो मगरसित तिमीहरूकी आमाले बिहा गर्दै खाऊ, जो शब्द बोले खाऊ तिमीहरूकी आमालाई बोले खाऊ। लाज नभएका नकटाहरू स्कुल गएर किताबको अपमान छ तिमीहरूको, नेपाली भनेर बजाउ गर्नलाई अझ यता न्यायाधीश भनेर हिँड्ने यस्ता नामर्दहरू। मर्द हौ यदि भने मेरो फोटो राख अनि फेसमा आइजाऊ, यदि मर्द हौ र आज पनि यिनी शब्द बोल्दै हौ भने तिमीहरू फेसमा आएर तिमीहरूकी आमाको तस्बिर हो त, म होइन, म एउटी आमा हुँ, दुईटा बच्चाकी आमा हुँ म, 40 वर्ष क्रस भएकी आमा हुँ म। तिमीहरूले तिमीहरूकी आमाको तस्बिर लगाएर राखेर नग्न बनाखाऊ तिमीहरूकी आमालाई, मलाई होइन। तिमीहरूले म शिवजी खरेल मालिदाकी सहनी रहेर नाङ्न बनाऊ भने खाऊ तिमीहरूले, मैले त मानेकी होइन, म होइन, तर तिमीहरूकी जन्म दिने आमा हुँ तिमी, बुझ्यौ? तिमीहरूले यदि पनि कौनै लेडिजको नाम लिने अधिकार छैन तिमी नामर्दहरूले। तिमीहरूले त मुख जुत्ताको माला आफै लाएर आफै फेसमा कालो मोसो दलेर हिँड्ने मान्छे हौ तिमी। थुक्क तिमीहरूलाई पनि मर्द भनेर छोरो मान्छे भनेर हिँड्ने नामर्द नलायक छि। अझ यस्ता मान्छे पनि ठुलाउने, अझ एउटाले लिएर आउँदै बोर्डमा तान्दै तिनीहरूसित गएर सरर पर्ने, किन पर्ने तिनीहरूसित? आफ्नी आमालाई नङ्नाकासित पनि सरर पर्छन् कोही?
आफ्नी आमा जन्म दिने आमालाई नङ्गे नङ्गे बनाएर राखेका छन्।
भयो त्यो चाहिँ छोडिदिनु, यिनीहरू यस्तै हो क्या, यिनीहरू यस्तै हो।
छोड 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 भयो।
हामीले जति भन्दा पनि बुझ्दैन। उल्टो म अझ सम्झाउनु गएको यिनीहरूको बोर्डमा अझ तपाईँको कुरा गर्दाखेरि झन् मेरै फोटो राखिदिएको थियो यिनीहरूले। त्यस्तो गर्छ, काम नपाएको नेपाली।
कोही जान हुन्न कि? किन मैले भने अघि नै मेरो फोटो होइन, आफ्नी आमा जन्म दिने आमाको फोटो लगाएर राखेका छन्।
त्यही त आफ्नै आमाको फोटो राखेका हुन् क्या तिनीहरूले, त्यसरी बुझ्नुपर्छ।
मलाई मेरो त मन्टो लगाएर राखिदिए होला, मेरो मन्टो पनि होइन त्यो, मेरो फेस पनि होइन मेरो, न मेरो फोटो हो त्यो।
त हाम्रो मन्टो गाँसेर त आफ्नै आमाको आफ्नै जन्मदिने आमाको फोटो राखेका छन् क्या तिनीहरूले, त्यसरी बुझ्नुपर्छ।
त्यो यदि बुझ्छ कोही मान्छेले अनि त्यो मैले त्यो मेरो
त्यही भएर तिनीहरू मर्द हुन् भन्ने हो नि फेसमा आएर कुरा गरून् क्या हामीसित, होइन? हामीले
फेसमा होइन, मेरो फोटो त्यस्तै गरेर फेसमा राख्नु।
फेसमा आएर कुरा गरौँ, तिनी साँच्चै मर्द हुन् भने।
मैले फेसमा आएर मेरो फोटो मागुन्, मेरो फोटो मागुन्, मैले रियल फोटो खिचेर दिन्छु मैले सामुन्ने।
अनि उसको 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 के गल्ती छ? गल्ती त मैले गरेँ नि, मलाई साले मर्दका औलाद हो भने मलाई गाली गराउन, साले एक आमाको लाम त चुसेका हो भने मलाई गाली गराउ, मलाई ठोक हो कि भाउजूलाई ठोक्ने मेरो 81 वर्ष।
मेरो एउटा टिकटकबाट एउटा मेरो भिडियो निकाल, मेरो आइडी निकाल, तेरो आइडी हो भनेर मेरो फेस नाचेर गाएर गराएका छन्, खिच्दा गराएको मेरो आइज
त्यही त नि। अब भाउजूले कहाँ कुन चाहिँ टिकटक चलाइछ आजसम्म? कोही लाइफमा आइछ कोही टिकटक साला खोजी तिमीहरूका आफ्नै आमाका फोटा किन हाल्दैनौ?
होइन, मेरो त होइन कि जसले राखे तिमीलाई आफ्नै आमाको राखेका छन्।
त्यही त, आफ्नै आमाको जो फोटो राख क्या तिमीहरूले।
मैले त त्यो सोची हो, मेरो फोटो पनि होइन कि।
त्यति मर्दका औलाद तिमीहरू हौ भन्ने हो नि, आफ्नै आमाको जन्म दिएकी आमाको फोटो हालेर हेर त एकचोटि कस्तो हुँदो रहेछ।
तिनी मगर दाइलाई त मैले रिस्पेक्ट गर्छु, बिचरा तिनकी बुढीलाई कस्तो बित्यो होला, म जस्तो बुझिछन् कि बुझी छैनन्, उनलाई गाली पो गरे खान् कि। तिन दाइलाई रिस्पेक्ट छ, दाइ हुन् कि भाइ जे भए पनि मैले दाइ भनेर सम्बोधन गरेँ, रिस्पेक्ट छ तिनकी बुढीलाई।
उहाँ अर्का फोटो अनि तिनीहरू एक दिन यसरी भौदाला फस्छौ नि, तिमीहरू के सोचेका थियौ?
मैले
तिमीहरू हामी लुकेर बस्छौँ भनेका छौ।
तिनीहरूको परिवारले त हामीले पो तिनीहरूको आवाज चिनेन, तिनीहरूको परिवारले त आवाज चिन्छ नि
जिस दिन तिमीहरूका फोटा मेरा हाम्रा नजिक आयो नि, मैले भनिसकेको छु, परान जाला तर मेरो परान जाला तर तिमीहरूलाई मैले छोड्ने छैन। तिमीहरूको फोटो मात्रै मेरो हातमा लाग्न पर्छ। तिमीहरू पातालमा छुपे पनि मैले तिमीहरूलाई छोड्दिनँ, याद राख। तिमीहरू मेरो आमाको फोटो कुदा हौ, मेरो दुलैको फोटो कुदा छौ, मैले लाएर पुगेसम्मको तिमीहरूलाई के गर्नुपर्छ, मेरो ज्यान जाओस् मलाई पर्वाह छैन, तर तिमी भुसिया रासाला राक्षस दानवलाई मैले छोड्ने छैन। तिमीहरू मेरो अगाडि आउन मात्रै पर्छ, याद राख। यो दुश्मनी तिमीहरूलाई बहुत भारी पर्छ। अझै पनि भनिदिएको छु, बन्द गर। होइन होइन भन्यो भने भगवान कसम, मा कालीको कसम, तिमीहरूलाई जहाँ भेटाऊ त्यही तिमीहरूका खुट्टा भाँच्छु मैले, याद राख। त्यही खुट्टा ठुन्काइदिन्छु तिमीहरूका। आज दम दिएको छु, भगवती माताको जो कसम खाएको छु मैले, जहाँ भेट्छु त्यही खुट्टा ठुन्काइदिन्छु तिमीहरूका, याद राख।
होइन। यिनीहरूलाई दैवले खुट्टा भाँच्छ, हामीले केही गर्नै पर्दैन। म किन भन्दाखेरि जो एउटा व्यक्तिले गरेको
याद राख, तिमीहरूले अति गर्यौ कि अति गर्यौ तिमीहरू।
एउटा इनोसेन्ट मान्छेलाई पाएको छ, पाप लाग्छ।
भएर गल्ती भएको व्यक्तिलाई गरेको भएर न मेरा छोराले टिकटक बनाउँछ, न मैले बनाउँछु, न आमाले सासु आमाले बनाउँछ।
परिवारका फोटा लगाएर किन कुदाउने यार? मर्दका
हामी त टिकटकै केही नगर्ने।
नपुंसकहरू साले छक्काहरू साला, आफ्नै आमाका आफ्नै दिदीबहिनीका फोटा हालाउन साले सक्छौ? छन् तिमीहरूका दिदीबहिनीहरू पनि।
तिनीहरूकै दिदीबहिनीको छोडिदिनु, तिनीहरूकै दिदीबहिनी जो जसले त्यसमा सपोर्ट गरेका छन्, दिदी बकाले दिदीको लडेर राखेका छन्, आमाले आमा बकाले आमाको लडेर राखेका छन्, त्यो तिनीहरूकै हुन्। सेम टु you हो कतो, मेरो होइन त्यो, सेम टु you तिनीहरूकै हो। अझ फेसमा आइज, मैले फोटो चाहियो भए पर अझै मैले खिच्दै दिँदै गर्छु तिमीहरूलाई।
नेपाली भएपछि नेपाली बन हो क्या, अरूले पनि साथ दिए के यहाँ।
राख न, सरम छ भने
बाँकीले तमा तिनको बोर्डमा जाँदै बस्दै तिनीहरूलाई हौसला दिँदै अरू पनि हाम्रा नेपाली सबै के भएको छ?
त्यही भनेको ठुलो।
आफ्ना घरका दिदीबहिनी आमा बाबुलाई रिस्पेक्ट नगर।
हाम्रा दिदीबहिनी नेपाली दिदीबहिनी भनेका महिलाहरू भनेका हाम्रा दिदीबहिनी भनेका नेपाली चाहिँ आमा बहिनी चेलीहरू होइनन्, सबै हाम्रा गहनाहरू होइनन्। तिनीहरूलाई मैले बिउसित ठिक छ म जिस्किएछु, मैले उसका नङ्गा तस्बिर राखेको छु कहिल्यै, उसका फोटा कुदाएको छु मैले कहिल्यै?
तपाईँ फ्यामिलीले भनिहाल्नु पनि मलाई कुनै इस्यु छैन भनेर।
भन त।
यिनीहरूलाई पाप लाग्छ कि छोडिदिनु। यिनीहरू यस्तो हेर्दा फ्यामिलीसँगै बोल्न आउनु भनेको केटा हो, यस्तो नगर तिमीहरू।
दुइटा हामी बुढाबुढी बनेर बनाउने गर। यिनीहरूले के गर्ने रहेछन् बुढाबुढीमा हामी भन त के गर्ने रहेछन्? सरमहीन भएकाले कसैलाई के रिस्पेक्ट गर्ने भन्ने छैन।
ए त्यत्तिकै त कस्तो भन्छन् दिदी, अब झन् त्यसरी बनायो भने त पागल हुन्छन् यिनीहरू।
आफ्नो
के के गर्छन् के के गर्छन्। सुन्यो अब तिमीहरूले के के भने गाइस, सुन्यौ? कतिको पोजिटिभ हुनु त तिमीलाई पाप लाग्छ के।
यति पनि थाहा छैन टिकटकमा एउटा रमाइलो एउटा कन्टेन्ट हो यिनीहरूको, होइन रमाइलो गरेका छन् भन्ने यति पनि थाहा छैन यिनीहरूलाई। हर कसैले सर्वसाधारणले पनि बुझ्छ कि।
न मैले शिवजीको मेरोमा नम्बर छ, न मैले हामी एक वर्ष भयो बोलेको, एक वर्षमा न मैले फोन गर्छु न नम्बर छ न के छ, टिकटकमा मात्र न टिकटकको म्यासेजमा पनि छैन के। कतिसम्मको यार तिमीहरूको त।
उनीहरूले आफ्ना घर दिदीबहिनीलाई कति रिस्पेक्ट गर्ने छन् भने त्यही हो।
होइन, नम्बरै भए पनि म्यासेजमै कुरा गरे पनि हाम्रो नेगेटिभ भाइब्रेसन नहुने त, हामीले नियत खराब नहुने त, हाम्रो हामीले नराम्रा कुरा नगरे, हामीले नराम्रो काम नगरेको भए नम्बरले पो के गर्छ ल भन त एउटा कुरा के। फेरि नियत राम्रो हुन पर्यो के, मान्छेको नियत राम्रो हुने हो बस। त्यही भएर कसैले पनि यस्ता दुष्ट व्यक्तिहरूलाई साथ सपोर्ट नगर्नुहोस्, तिनीहरूका बोर्डमा नजानुहोस् है तपाईँहरू।
जानु मन लागेको जान्छ, तिमी जस्तोसित त्यस्तै जाने हुन् नि। राम्रो मान्छे त राम्रो मान्छे खोज्दै हुन्।
नत्र भन्ने हो भने तिमीहरू पनि त्यही बोर्ड जति त्यो बोर्डमा गएर बस्छौ नि तिमीहरू सबै एक कुनै न कुनै दिन तिमीहरू पनि चाहिँ कहीँ न कहीँ गएर तिमीहरू पनि फसिन्छौ। हेर, दुधका धुलेका तिमीहरू बन्दैनौ के। त्यो बोर्डमा जाने मान्छे पनि नराम्रो मान्छे हो। जो मान्छेको बोर्डमा गएर बस्छ त्यो मान्छे पनि तिनीहरूसित मिलेको हुन्छ। याद राख, लाटो सोझो भनेर धेरै हेप्न हुन्न के। तिमीहरूलाई पनि निगालिरहेका छन् दुनियाँले, सारा 3 करोड नेपालीले तिमीहरूलाई निगालिरहेका छन्, याद राख।
होइन, रिस एउटा मान्छेले गल्ती गर्छ, उसको परिवार हामी त्यही
200-400 जनाले तिमीहरूलाई, 200-400 जनाले त तिमीहरूलाई साथ दिए होला नि त्यस्तै दुष्ट व्यक्तिहरूले, तर लाखौँ व्यक्तिहरूले तिमीहरूलाई निगरानी पनि गरेका छन् कि यिनीहरू के गर्दै रहेछन्, कतनासम्म पुग्छन् यिनीहरू। याद राख, हामी एक्लो छैनौँ के। शिवजी खरेल एक्लो छ भनेर सोचेका छौ भने त्यो तिमीहरूको भरम हो। सब निकालिरहेका छन् पुरा हरेक ठाउँमा, नेतादेखि लिएर पुलिसदेखि लिएर आर्मीदेखि लिएर समाजदेखि लिएर संस्थादेखि लिएर हरेक सङ्घ संस्था हरेक कुरा नेपालीले 3 करोडले तिमीहरूलाई निगरानी गरिराखेका छ यति बेला कि तिमीहरूले के गर्दैछौ। याद राख, त्यति सजिलै तिमीहरू बच्दैनौ। त्यही भएर यो चिजलाई अन्त गर। अझै पनि वार्निङ दिएको छु मैले, तिमीहरूलाई बहुत भारी पर्छ। जिस दिन तिमीहरूका फोटा सामुन्ने आए, तिमीहरूको फ्यामिली सामुन्ने आयो, तिमीहरूको चाहिँ हामीले एड्रेस पत्ता लगायौँ, तिमीहरूको जग्गा पत्ता लगायौँ, तिमीहरू बस्ने ठाउँ पत्ता लगायौँ, त्यस दिन चाहिँ पर मभन्दा नराम्रो कोही पनि हुन्न, याद राखे। यति भन्छु मैले। नजिस्काएर म त 50 वर्ष बुढा, मलाई के भयो, म त बाँचिसकेँ, जीवन जिइसकेको छु म। मलाई मर्नलाई पनि मलाई फरक पर्दैन। हेर, याद राख, तिमीहरू त भर्खरका छौ, याद राख, तिमीहरूको दशा के होला फेरि। म त मेरो जीवन जिइसकेको छु, बाँचिसकेको छु, मलाई मर्नलाई कुनै पनि ऊ छैन। आफ्नो सोच हो तिमीहरूले। मेरा त छोरा भइसकेका छन् ठुल्ठुला, कमाउने खाने, एउटै आमालाई पाल्छन्, म मरेर केही फरक पर्दैन। तर तिमीहरूको के दशा हुन्छ याद राख त। मेरा त छोरा हुर्किसकेका छन् आमालाई पाल्नलाई, तिमीहरूको दशा के हुन्छ त्यो सोच भाइ हो। त्यही भएर चाहिँ अहिले पनि सुध्र, पर्दा पछाडि लुकेर चाहिँ नभए कतिसम्म हङ्गामा गर्छौ तिमीहरूले, याद राख। किन छोड्ने? म टिकटकमा चाहिँ नभए मेरा परिवारले चाहिँ नभए सुरुवातदेखि नआइय नआइय भन्दा भन्दै पनि म टिकटकमा आएको छु। म टिकटकबाटै भाइरल भएँ, टिकटकबाटै सारा जगत चिन्ने, टिकटकबाटै दुनियाँलाई मैले हेल्प पनि गरेको छु, समाजमा चाहिँ नपऱ्यो समाज सेवाका कामहरू पनि गरेको छु, एउटा रमाइलो पनि दिएको छु, सबैलाई टाइम पास पनि गराएको छु। अहिले यहाँ 1100 जनाले हेरेका छन् भने पर्दा पछाडि लुकेर हेर्ने चाहिँ 10-20 हजार होला नि। यहाँ 1100 त यहाँ प्रत्यक्ष देखिया छन्, पर्दा पछाडि कतिले लुकेर हेरे होला नि, यहाँ कति छन् माइला दाईको लाइभ हेर्ने। अनि किन म ब्याक हट्ने, किन म ब्याक हट्ने, के को लागि म ब्याक हट्ने भनौ त? कोही जलेर हुन्छ? टिकटक एप्सले दिएको चिज हो, तिमीहरू बस टिकटक चलाऊ, तिमीहरू भाइरल भयो। एउटा कम्पनीले निकाल, अमेरिका जस्ता देशले त टिकटक बन्द गरेन, नेपाल सरकारले जो टिकटक बन्द गरेन, किनकि टिकटक आवश्यक चिज पनि हो। तर तिमीहरू जस्ता पर्दा पछाडि लुकेर चाहिँ नपर विकृति फैलाउने, दिदीबहिनीहरूलाई नङ्ग्याउने, आमाहरूलाई नङ्ग्याउने, समाजमा विकृति फैलाउने, फोहोरी खेल गर्ने, तिमीहरू जस्ता दुष्ट व्यक्तिलाई खास कारवाही गर्ने, हटाउने।
हामी जस्ता व्यक्तिले त रमाइलो गराइरहेको छ, के बिगारिरहेको छ? बिग म्याच खेल्नु भनेको त आफ्नो आफ्नो चाहिँ औकात भएकाले बिग म्याच खेल्छ, क्षमता भएकाले, पैसा भएकाले बिग म्याच खेल्ने हो। पैसा नभएका चाहिँ नपर औकात नभएका बिग म्याच खेल्न सक्छ? जोसँग पुँजी छ त्यही खेल्ने हो बिग म्याच। पुँजी हुनपर्छ बिग म्याच खेल्नको लागि। तिमीले दिए पो गएर अर्काले दिन्छ, कर तिमीले नदिइकन कसैले दिन्छ? तिमीले कति दिएका छौ अरूलाई, त्यो आधारमा चाहिँ नपर तिमीलाई गिफ्टिङ आउने हो। या त तिमीले कति रमाइलो गराएको छौ अरूलाई, त्यो आधारमा गिफ्टिङ आउने हो। त्यसै दिने भए त तिमीहरू साले पर्दा पछाडि बसेकालाई पनि गएर सेयर हान्दाउन्, लाइन हान्दाउन्, युनिभर्स हान्दाउन्, किन हान्दैनन्? किनकि तिमीहरूले त्यति रमाइलो गराउन सक्न पर्यो नि त। लास कुदाएर तिमीहरूका डरले धम्कीले तिमीहरूलाई चाहिँ नपर लाइन हान्छन्, तिमीहरूलाई युनिभर्स हान्छन्। तिमीहरू अस्थायी भाइरल हौ, तिमीहरू थाहै भाइरल होइनौ। 2-4 दिन तिमीहरू कहाँ भ्युवर्स आउलान्, बढ्लान्। कहिले पनि नराम्रो काम गरेर भाइरल भएको टिक्दैन। आजसम्म जो जनले माइला दाइलाई चाहिँ मेटाउन खोजे नि, तिनी इतिहासमा आफै मेटिएर गएका छन्, याद राख। जसले माइला दाइलाई मेटाउन खोजे टिकटकबाट, उनीहरूको आफै पत्ता साफ भएको छ। दिमाग खराब यार।
कोल्ड हुनु पानी खानु त मेरो त कस्तो चाप दुखिरहेको छ।
होइन क्या, अति गर्न थाले कि एउटा हल्का फुल्का कहिलेकाहीँ टेढाङ मेढाङ यताउति हुन्छ, हाँसो मजाक हुन्छ, बाजाबाज हुन्छ, रमाइलो हुन्छ, दुई चारवटा गाली आओ जाउन् पनि हुन्छ, त्यो कुरा सामान। तर एउटा चाहिँ नपर बिचरा 82 वर्ष पुगेकी बुढी आमाको लास कुदाउने साले खैजरा शैतानहरू चाहिँ नपरो दानवहरू साले राक्षसहरू कुज्जिएर मर्छौ साला, किडा परेर मैले त अझै पनि सराप दिन्छु तिमीहरूलाई। त्यो बुढी आमाको सरापले तिमीहरूले साला दुनियाँमा यस जुनीमा त तिमीहरूले जग्गा पाउँदै पाउन, अर्को जुनीमा मरेपछि पनि साला तिमीहरूले जग्गा पाउने छैनौ। साले दानवहरू, राक्षसहरू, शैतानहरू। आमा त सबैका आमा हुन्छन् नि, नेपाली भएर नेपालीपन बिर्स्यौ।
उता कमेन्ट अफ गरिदिनु तपाईँको। ए उताको मोड को छ कमेन्ट अफ गरेर तिमीहरू मोड के को लागि बनाएको? अनि एउटा कुरा राम्रो कमेन्ट लेख्नु, तपाईँको मोडले गर्दाखेरि पनि यो इस्यु आएको हो क्या, बुझ्नुभयो नि? राम्रो कमेन्ट गर्ने मोडलाई नि कतिले ब्लक हानेको छ तिनीहरूले, म टेक्स्ट गर्छ क्या।
होइन होइन, राम्रो कमेन्ट गर्नेलाई कसैले बलक हाने होइन, सब नराम्रो उडाएको, उडाउन पनि पर्छ बिउ बलक त। अब त यसरी बलक हान्ने हो। हेर आज मैले सिएमसी जिएमसी के हो त्यो भोसडीकालाई पनि हानिदिएको छु मैले। त्यसको पनि त्यसले मेरो डिबी उठाएर हिँडिरहेको छ। किन डिबी उठाएर? 15 गते म गेम खेल्ने भन्ने दुनियाँलाई थाहा छ। अनि त्यो पागल हो, अर्ध पागल हो त्यो।
छोडिदिनु, अरूको त्यसको नाम नलिनु, ब्लक हानिदिनु सिधै, त्यही भएर
यस्तालाई बलकै हान्न पर्छ कि बिउ ठोक्ने हो बलक। हेर यस्ताले लास कुदाउँछन् भनेर अब त परिवारले पनि बुझिसकेका छन्, मलाई कुनै प्रब्लम छैन, कुदाउन् कतिसम्म कुदाउँछन्। अब त झ्याप झ्याप यिनलाई बलक ठोक्दै हिँड्ने हो। जति पनि नेपर नेपर गर्छन्, जतिले मैयु भन्छन्, जतिले ट्याट ट्याट गर्छन्, तिनीलाई सबलाई बलक गरिदिने हो। सकियो कुरो।
ब्लक हानिदिनु सबलाई बालै भयो।
हान्नै पर्छ कि राजगुरुङले चाहिँ सबैलाई हान्न पर्छ। राजगुरुङले पहिले देखाउनु सही भन्थे, नराम्रो लेख्नेलाई किन पालेर राख्छौ तिमीहरूले? कम भएर मान्छे केही हुन्न के बिउ, फेरि अरू आउँछन्, फेरि राम्रो मान्छे प्रवेश गर्छन्, नराम्रो मान्छे गए राम्रो मान्छे प्रवेश हुन्छ। यो 2 लाखले टिकटक चलाउँछन् अहिले, 2-3 लाखले भन्दा बढ्ता टिकटक चलाउँछन् अहिले, मान्छे कम छैनन्। अझ बढीले चलाउलान्, अझ साना तिना युजर गर्ने त 10-15 लाखले जो टिकटक चलाउँछन् होला, करोडौँले जो चलाउला, 3 करोड नेपालीमा करोडले चलाउलान् पनि। 2-3 लाख त एक्टिभै मान्छेहरू छन् पुरै टिकटकमा। अनि जब जो जान्ने हामीले 200-400लाई बलकै हान्ने हो भने पनि के फरक पर्छ?
कुरा हुँदैछ 5 rose.
किन तिमीहरूको चाहिँ नपर तिमीहरूको घरको सम्पत्ति हो साले। टिकटकमा तिमीहरूले चाहिँ आ भने आउने, तिमीहरूले जा भने जाने। मेरो प्राण रहेसम्म टिकटकमा बस्छु, बुझ्यौ? कोही माइकालालको केही ऋण खाएको छैन। तिमीहरूले भाइरल गराएका हो साले मलाई चाहिँ नपर टिकटकमा। मेरै खुबीले भाइरल भएको नि म, मेरै एउटा खुट्टो उचालेर डान्स गरेर भाइरल भएको, तिमीहरूले गराएका हो भाइरल। तिमीहरू त चाहिँ नपर म भाइरल भए तिमीहरू भाइरल हुनलाई आएका हो यहाँ, मबाट चिनिन आएका हो तिमीहरू। असली भाइरल त म हुँ।
चुप्पा हाल्नु न बिउ।
किनकि 2020मा जापानबाट चाहिन पर्यो 2 लाख 3 लाख चाहिन पर्यो एउटै डान्समा चाहिन पर्यो ल्याउने मान्छे पहिलो व्यक्ति म हुँ जापानमा। डान्स भिडियोमा 3 लाख भ्युज आउने, बुझ्यौ? 20मा 2020 2019-20मा डान्स भिडियोमा 3-4 लाख 5 लाख चाहिन पर्यो एउटै भिडियोमा भ्युज आएर भाइरल हुने व्यक्ति म हुँ, याद राख। मैले कोही दिदीबहिनीहरूका फोटा कुदाएर, कोही चाहिँ चाहिन पर्यो आमाहरूका लास कुदाएर, कसैको चरित्र हत्या गरेर, कसैको पैसा खाएर भाइरल भएको होइन म। पर्दा पछाडि तिमीहरू जस्तो लुकेर एउटा भाइरल पर्सनलाई युज गरेर उसको परिवारलाई युज गरेर भाइरल भएको व्यक्ति होइन म। म आफ्ना दम बुझामा चाहिँ नपर भाइरल भएको व्यक्ति हुँ। मसँग हजारौँ कला छन्, एउटा कला होइन। तिमीहरूले डाहा गरेर हुन्छ? मैले डान्स गर्दिनँ कि, मैले मार्शल आर्ट गर्दिनँ कि, मैले योगा गर्दिनँ कि, मैले खाना पकाउन्न कि, मेरो बोलीमा दम छैन कि, मैले गीत गाउन्न कि, के गर्दिनँ? सक्छौ महासालेहरू आइयो कम्पिटिसन गर्नलाई। को छ माइकलाल कम्पिटिसन गर्ने माइला दाइसित? क्षमता हुनपर्छ नि त, दम हुनपर्छ, त्यसै भाइरल भइन्छ। दम हुनपर्छ, दम, कन्टेन्ट हुनपर्छ मान्छेसँग, कन्टेन्ट। सदाबहार हुँ म, सधैँ रहिरहेको छु, किनकि ममा क्षमता छ। क्षमता भएको मान्छे कहिले पनि मेटिन्न, कहिले पनि अस्ताउन्न। बोल्ने शैलीदेखि लिएर डान्सदेखि लिएर हरेक चिज देखाउने क्षमता जबसम्म मेरो प्राण छ तबसम्म टिकटक रहेसम्म दाइ यस्तै रहन्छ। कोही माइकलालले मेटाउन चाहेर मेटाउन सक्दैनौ, याद राख। भलाइ त्यसैमा हुन्छ। तिमीहरू चाहिँ नपर साइलेन्ट बसो, आफ्नो गोरी खाओ, अरूलाई पनि गोरी खान द्याऊ, त्यसैमा भलाइ छ। अन्यथा सालेहरू कुत्तेको मौत तिमीहरू पनि मर्छौ, याद राख। अति गर्ने के यार, टिकटकमा मागो अरे रेस्टुरेन्ट चलेको छ मेरो, म बसेको छु टिकटकमा, के भएको छ? स्टाफलाई सेलेरी दिएको छु मैले, दम छ स्टाफलाई सेलेरी दिएर राखेको छु। तिमीहरूको पनि खुबी भएर राख न साले, मैले मना गरेको छु। टिकटकमा किनकि भाइ साथीहरू आउँछन्, सबै आउँछन् होइन, एउटा रमाइलोपन पनि सबैले ल्याएको छन्, टाइम दिइयो छ हामीले। टिकटकभन्दा पहिले पनि त म जापानमै थिएँ, 18 वर्ष जापानमा भयो मेरा। के टिकटकभन्दा पहिले मैले परिवार पालेको थिइनँ मेरो, मैले काम गरेर खाएको थिइनँ। 2017मा मैले रेस्टुरेन्ट लिएको, 2019मा टिकटक आयो बल्ल। अनि 17मा के मैले टिकटकबाट रेस्टुरेन्ट लिएको? टिकटकको कमाइले मैले रेस्टुरेन्ट लिएको यहाँ 2017मा टिकटक थियो। अति गर्ने के यार, कसैलाई हामीले बाध्यता पनि गराएको छैनौँ कि गिफ्टै हान्न पर्छ, ट्याप ट्याप गर्छन् भाइ साथीहरू आएर, सक्नेले दुई चारवटा फुल फाल्ने, नसक्नेले ट्याप ट्याप गर्छन्। सो के हो यार, बिग म्याच राख्नु भनेको त आफूले पनि त दिइयो छ। प्रत्येक बिग म्याचमा गएर मैले कोही 10,000 हानेको छु, कोही 15,000 हानेको छु, कोही 20,000 हानेको छु, कोही लाइन हानेको छु, कोही 2,000 हानेको छु। हानेको त छु मैले पनि। अब 34 लेभल बन्न थाल्यो मेरो। मैले दिएको छैन, टिकटकमा खर्च गरेको छैन पैसा, मैले लिएको मात्रै छु एकहोरो। अनि तिनै दिएका भाइ साथीहरू आएर मलाई जिताउने हुन्। कोही अरू व्यक्तिहरू जसलाई मलाई म रमाइलो लाग्छु, मबाट उहाँले आनन्द लिनुहुन्छ, उहाँहरूलाई टाइम पास भएको छ, त्यस्ता व्यक्ति आएर मलाई सपोर्ट गर्नुहुन्छ, सकियो। तिमीहरू जल्न पर्ने, तिमीहरूलाई मैले घरको सम्पत्ति बेचेर ल्याएर हान हो भनेको छु, भैँसी बेचेर ल्याएर हान हो भनेको छु, बाख्रा बेचेर ल्याएर हान हो भनेको छु, गोरु बेचेर ल्याएर हान हो भनेको छु, सम्पत्ति बेचेर ल्याएर हान हो भनेको छु तिमीहरूलाई। तिमीहरू नआइयो न, आउन कसले भनेको छ? तिमीहरूसँग केही छैन भने नआइयो, तिमीहरू नहेर मेरो टिकटक, सकियो। जसलाई इच्छा लाग्छ आउनुहुन्छ, जसलाई गिफ्ट गर्न मन लाग्छ आउनुहुन्छ, गर्नुहुन्छ, जसलाई आउन इच्छा लाग्दैन ऊ नआउने। ब्लक अप्सन छ, म्युट अप्सन छ। फेरि कसैलाई ब्लक गरेर पनि रिसिन पाइँदैन, किनकि त्यो आफ्नो कुरा हो, आफ्नो इच्छा लागेन, मन परेन, ब्लक गरियो, सकियो। कि दादागिरी हो? दादागिरी गर्न पाइन्छ? तिमीहरूसित मलाई बोल्न मन लागेन, मैले ब्लक गरिदिएँ, ड्यास अल, सकियो। के बिराइयो? तिमीहरू पनि अरूसित बोल, अरूसित खेल, माइला दाईको सम्पर्कै नगर न। माइला दाई मन पर्दैन, माइला दाईलाई किन नाम जप्ने? माइला दाई सकियो, ब्लक गरिदिया, बस, अरू अरू खोज, अरूसित रमाइलो गर। टिकटकको दुनियाँ के चाहिँ माइला दाई मात्रै हो र? कति पछि परेको होला, कति पछि परेको होला। यिनीहरूका नियमले मलाई चल्न पर्ने, यिनीहरूका नियमले म्युट गर्न पर्ने, यिनीहरूका नियमले आउन पर्ने, यिनीहरूका नियमले टिकटक चलाउन पर्ने, यिनीहरूका नियमले ब्लक गर्न पर्ने। तिमीहरूको नियम पालना गरेर म भाइरल भएको टिकटकमा साले हो। मैले टिकटकमा भाइरल हुँदा तिमीहरू जन्मेका पनि थिएनौ टिकटकमा, बुझ्यौ? म टिकटकमा जब भाइरल भएको थिएँ नि जापानबाट, त्यति बेला साला तिमीहरूको टिकटकमा कसैको नाम निशाना पनि थिएन। हिजो आएका छाउराहरू भुक्छौ मेरा सामुन्ने, शरम लाग्दैन, लाज लाग्दैन तिमीहरूलाई? मेरो टाइममा जब म भाइरल भएको थिएँ नि जापानबाट, त्यति बेला केही व्यक्तिहरू मात्रै थिए। त्यति बेला अमेरिकाबाट ओली किङ थियो, नेपालबाट चाहिँ नपरो सृजन काकु थिए, अंशु वर्मा थियो, मन्दिरा बहिनी थिए, नेत्र भूषाल थियो, चन्दन सन्दन यिनी कोही पनि थिएनन्, रबिन ठकुरी यिनी कोही पनि थिएनन्, सब पछि आएका हुन्। अस्ट्रेलियाबाट प्राण जोडी भन्ने थियो एउटा, सिलु पोखरेल पनि अलि पछि आएको। त्यति पुराना व्यक्तिहरूमा हामी। अनि तिमीहरूले भनेर हामीले टिकटक छोड्छौँ? सुरुवात पनि हामीले गरेका हौँ, टिकटकको अन्त्य पनि हामी गर्छौँ, बुझ्यौ? याद राख। तिमीहरूले ग्याङ बनाएर, तिमीहरूले पल्टन बनाएर, तिमीहरू पर्दा पछाडि लुकेर हाम्रा फ्यामिलीका लास बनाएर कुदाएर हामीलाई गाली गरेर हाम्रा अरूकासित फोटा जोडिदिएर तिमीहरूका दादागिरीले मेरो एउटा बाल पनि चाहिन्न पर हल्लन, बुझ्यौ? पहिला पहिला त मेरो परिवार घबराउँथ्यो, अब त मेरो परिवार घबराउन पनि छोडे। पहिला पहिला मलाई गलत हुन् कि बुढा भन्थे, तर अब सब थाहा भइसकेको छ उनीहरूलाई कि बुढाले गलत गरेका छैनन्, बुढामाथि अन्याय भएको छ भन्ने सबै थाहा पाएका छन्। मलाई यस्तो हो केटा, मलाई जति बेर मन बस्न मन लाग्छ म बस्छु। मोबाइल मेरो हो, टिकटक चाइनाले खोलेको छ, मोबाइल मेरो हो, शरीर मेरो हो। मलाई कति बेर बस्न मन लाग्छ, कति बेर माग्न मन लाग्छ, कति बेर रमाइलो गर्न मन लाग्छ, मेरो इच्छाको कुरो हो के त। तपाईँहरूले मलाई यति टाइम आइए, यति टाइम नआए, तपाईँहरू बरु कति टाइम आउने तपाईँहरूको कुरो हो कि। तपाईँहरू आउने कि आराम गर्ने कि सुत्ने कि अन्त जाने कि माइलाको आउने, त्यो तपाईँहरूको इच्छा हो कि। तपाईँहरूले मलाई बाध्यता लगाउने होइन कि, तपाईँहरूले आफूलाई कन्ट्रोल गर्ने हो। तपाईँहरूले आफूलाई कन्ट्रोल गर्नुहोस् कि कति बेला माइलाको लाइफमा आउने, माइलालाई सपोर्ट गर्ने कि नगर्ने, अनि माइलाकोमा आउने कि नआउने, त्यो तपाईँहरूको इच्छाको कुरो। मेरो त मेरो इच्छा हो, म जति बेला आउन चाहन्छु आउँछु, जति बेला जान चाहन्छु जान्छु, मेरो समय निकालेर म आउँछु, म रातभरि पनि आउन सक्छु, मेरो इच्छाको कुरो हो। त्यो कसैले रोकेर म यति बेला आइए यति बेला नआइए भनेर रोकिने होइन कि। किन रोकिने? यही भाइरल भएको बेलामा त हो मान्छेले फाइदा लिने।
सारा जिन्दगी त अरूलाई भाइरल गराइयो, अरूलाई रमाइलो गराइयो, जब आफ्नो बारी आयो अनि लास कुदाउने तिमीहरूले। अब बुढाले फाइदा लिन थालो, अरूलाई फाइदा दिन भन्दा आफूले फाइदा लिन थालो भन्ने तिमीहरूलाई थाहा भयो, अनि मेरा लास कुदाउन थाल्यो बल्ल। आजसम्म त मलाई पटमूर्ख सम्झिया थियो, अब बुढो त ट्यालेन्ट रहेछ, बुढाले जाने हो कमाउनु पनि जाने रहेछ भन्ने तिमीलाई थाहा भयो, अनि बल्ल लास कुदाउन थाल्यौ मेरा। पहिला पहिला त मलाई मूर्ख सम्झन्थ्यौ नि, फाइदा लिन पनि बुढाले जाने रहेछन् भन्ने थाहा पाएपछि अनि बल्ल तिमीहरूले ग्याङ बनाउन थाल्यौ होइन? जब तिमीहरूको केही लागेन, बुढाबाट लिन नसक्ने चाहिँ अवस्था आयो, बुढाबाट अब फाइदा लिन सकिन्न, बुढाले त आफूलाई फाइदा गर्न थालो, आफूलाई चाहिँ उ गर्न थालो, अनि बल्ल तिमीहरू चाहिँ लाग्यौ। दुष्टहरू, शरीर मैले सत्यनाश गर्ने, कमाइ तिमीहरूलाई खुवाउने। स्वास्थ्य मेरो बिग्रेको छ, शरीर मेरो बिग्रेको छ, दिनरात अनिदो म बसेको छु, दिनरात दुनियाँको संसारको गाली मैले खाएको छु, फाइदा तिमीहरूलाई दिने मैले होइन?
यस्तो नगर यार, तिमीहरू पाप लाग्छ यार, तिमीहरूलाई यस्तो नगर त प्लिज। फोन गरेर कसरी सोध्नु, नम्बर छैन नि त। बर्थडे welcome.